शर्मा पशुपतिले लुटलुट भनेर गीत गाउनु र यो पत्रकारले चाहिँ नि कुनै नेतालाई मरमर भनेर अलच्छिन लाउनु यो उस्तै खालको घटना हो। त्यो म्यान पावर ब्रोकर एजेन्सीको 24 घन्टे टेलिभिजनमा साँझ साँझमा एकछिन चिच्याउने मान्छे पनि राजनीतिमा बोलेर नाम कमायो भन्ने सुनिएको छ। प्रचण्डलाई कसैले केही गर्दैन, उनको भुत्लो झार्न पनि सकिँदैन, उनीहरूले पालेको कुकुरले उनीहरूलाई टोक्ने कुरा हुँदैन। ती एउटा गाइनेले लुटलुट भनेर गीत गायो, गीत गाउँदा गाउँदै छोडेर भाग्यो, उनी पछि हटे। राजनीति गर्ने मान्छेका छेउमा कानमा त्यो बेकारको बतास हो। प्रधानमन्त्री ओलीले पनि दयापूर्वक उनको नाक राख्न एउटा तामझामपूर्ण कार्यक्रम गरिदिए। गुलेली देखाएर शान्तिका निर्दोष परेवा मार्न सक्छ, तर ठुला आकाशमा उड्ने गिद्धका पखेटा पनि झार्न सक्दैन, सुली पनि भेट्न सक्दैन। फेरि कुकुरले मालिक नचिनेर केही हाङ गर्नु, केही कुइँ कुइँ गर्नु स्वाभाविक हो। अब डाक्टर राउतलाई समय थिएन, अमेरिकातिर बित्यो, उनको चाहिँ नि युवा उमेर अनि हतारमा चिनिनु पर्ने भएकोले त्यो आक्रामक कुरा गरे। अब 10-8 वर्षको ग्यापमा मालिक मोटाए, बुढा भए, हृष्टपुष्ट भए, हिजोको रातो खुइलेर अलि पहेँला भए। भन्दैमा फेरि कुकुरले मालिक नचिनेर केही हाङ गर्नु, केही कुइँ कुइँ गर्नु स्वाभाविक हो। त्यस्तो मरोस् भन्नु चाहिँ त्यो बोक्साको बोक्सीको काम मानिन्थ्यो गाउँमा। अस्ति यो अराजकताको पराकाष्ठा हो। मर्दा के हुन्छ, मरे हुन्छ भनेर सराप्नु, अलच्छिन लाउनु, यो बोक्सो लाग्नु चाहिँ टोटल्ली यो गल्ती हो। राजनीतिक कार्यकर्ताले त्यस्ता मान्छेलाई कालो मोसो दलेर सहर बजार घुमाउँथे। आफ्नो छोरा नभएको, छोराको मुख नदेखेको, जति बिहे गर्दा पनि सन्तान छोरो चाहिँ नभएको कारणले अनेक प्रयास गरिरहेका छन् र उनी पुतली बजारमा बहुत प्यारा भएका छन् ढोङ्गी हुनको नाताले। र उनलाई त्यही पुतली बजारमा तिनी महिला केटाकेटीका छेउमा चाहिँ कालो मोसो दलेर राजनीतिक कार्यकर्ताले घुमाउनुपर्छ। मरोस् भन्ने, मरे के हुन्छ भन्ने त्यस्तो अलच्छिन लाएर मिडियाबाट त्यसरी बोक्सो लाग्न पाइँदैन र उनलाई मार्नु त हुँदैन। उनले मरोस् भने जस्तो उनलाई पनि मरोस् त भन्नु हुँदैन आजको जमानाले, तर अब यस्तो नगरोस् भनेर कालो मोसोसम्म चाहिँ दलिनु पर्ने हो।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
छ तपाईँलाई
धन्यवाद सर।
के छ, पछिल्लो समय कसरी बितिराख्नु भएको छ, दिनचर्या कसरी बितिराखेको छ?
यी सामाजिक सञ्जालमा ड्युटी गर्ने मान्छे हुँ म। संसारमा कसैले नगरेको अनौठो काम गरेको छु। यही फेसबुक, ट्विटर, युट्युबको रेखदेख गरेर बसेको छु।
अब यो रेखदेख गरिराख्नु भएको छ भन्नुभएको छ, पछिल्लो समय राजनीतिक विषय होस् या अन्य विषय होस् निकै तातेको छ। पछिल्लो समय चाहिँ यो विषयलाई कसरी हेरिराख्नु भएको छ, विविध विषयहरूलाई?
त्यो त अब मूल राजनीतिक विषयको मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व हुन्छ, तर अहिले सूचना पनि मान्छेले एउटा घाँसपास कपास सहवासपछि यो सूचनाको सास पनि अनिवार्य आवश्यकताको विषयमा थपेका छन्। सबैलाई सूचना चाहिने विभिन्न खालका, अनि त्यो सूचना पठाउने उत्पादन गर्ने पत्रकारको पनि सङ्ख्या बढेको छ। फेसबुकै सबै पत्रकार भएका छन्। अनि यो सबै विषयमा मैले पनि पण्डित बन्नु परेको छ। उठेका चाहिने सर्वकालिक राजनीतिक महत्त्वका विषयमा मैले आफ्नो विचार विश्लेषण गर्ने र यी दिन पर दिन उठ्ने पानीका फोका जस्ता फेसबुककै विषयमा पनि खण्डन मण्डन गर्ने यो गर्दै रहेको छु म।
जस्तो भनेपछि काठमाडौँमा बस्दा जति सक्रिय हुनुहुन्थ्यो होइन, सामाजिक सञ्जालदेखि लिएर राजनीतिक विषयहरू विभिन्न विषयहरूमा त्यो खालको सक्रियता पूर्वमा रहेर आफ्नै घरमा रहेर पनि भइराख्नु भएको छ दाइ।
मेरो 100% समय यही सामाजिक सञ्जालमै बित्छ। म गाउँमा बसे पनि यो खेती किसानी गरेर बसेको होइन, राजनीतिमा मेरो लगानी छ। जहाँ मल छरिन्छ त्यहीँ मेरा आलु फल्छन्। एकातिर लगानी गरेर अर्कातिर कमाई उठाउन जाँदा भेटिँदैन। त्यसैले म चाहिँ उहाँ बसे पनि यहाँ बसे पनि कम्प्युटरको काम गरेर बसेको छु।
दाइ अब पछिल्लो समय केही दिन अगाडि मात्र सिके राउतसँग चाहिँ सरकारले एउटा सम्झौता गरेको छ, तपाईँले चाहिँ यो सम्झौतालाई कसरी हेर्नु भएको छ?
त्यो बढ्ता महत्त्व पाएको एउटा साधारण तमसुक हो। सिके राउतले पहिला दुनियाँको ध्यान तान्नका लागि एटेन्सन सिकरले जस्तो ठुल्ठुला कुरा गरे, जो अब मधेस टुक्र्याउँछु, नेपाल विखण्डन गर्छु भन्दाखेरि त्यही स्तरका पँधेराका कोक्राका केटाकेटी, पँधेराका महिलाहरूले पत्याए होलान्। राजनीति गर्ने मान्छेका छेउमा कानमा त्यो बेकारको बतास हो। अब डाक्टर राउतलाई समय थिएन, अमेरिकातिर बित्यो, उनको चाहिँ नि युवा उमेर अनि हतारमा चिनिनु पर्ने भएकोले त्यो आक्रामक कुरा गरे। म 20 वर्ष जति मुलुकमा लगानी गरेको छु, मैले कहिले पनि मार्छु, काट्छु, हिंसा गर्छु, मुलुक विभाजन गर्छु कहिले पनि भनिनँ, किनभने म बिस्तारै चिनिँदा मलाई समय थियो। तर उनले हतारमा चिन्नलाई विध्वंसक कुरा गरे र अहिले अब राजनीतिप्रति लोभ लाग्न थाल्यो होला। अब त्यो फेसबुकका केटाकेटी तर्साएर मात्रै भएन, म पनि पोलिटिक्स गर्छु, काठमाडौँले कुनै स्पेस दिन्छ कि भनेर निवेदन गरे सरकारलाई र प्रधानमन्त्री ओलीले पनि दयापूर्वक उनको नाक राख्न एउटा तामझामपूर्ण कार्यक्रम गरिदिए। र त्यस पछाडि उनी यो फेसबुकको पोलिटिक्स, फेसबुकको पोलिटिक्स छोडेर मूलधारको राजनीतिमा जानका लागि आफ्नो जनकपुरमा सिराहामा केही मिटिङ सिटिङ गर्दैछन्, राष्ट्रिय गान बजाउँदैछन्, नागरिकता जाँचबुझ गर्दैछन्। त्यसले यो फेसबुकले उनले मुलुक फुटाउँछन् कि हल्ला भन्ने पत्याएको थियो, त्यो चाहिँ होइन रहेछ भनेर उनी आफ्नो औकातमा फर्किन लागेको बुझिन्छ।
यो भनिरहँदाखेरि सिके राउतले एउटा भनाइ पनि भन्नुभएको थियो, आफ्नो विज्ञप्ति राख्नु भएको थियो, केही इन्टरभ्यूहरूमा भन्नु पनि भएको छ, मधेस चाहिँ नेपालको हुँदै होइन, मधेस एउटा छुट्टै राज्य हो, छुट्टै देश हो भन्ने कुराहरू इन्टरभ्यूहरूमा, धेरै इन्टरभ्यूहरूमा मैले पनि हेरेको छु, भन्नु पनि भएको थियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
त्यो मिसकल हो, ठट्टा हो। अन्तर्राष्ट्रिय कानुनले राज्यहरू बनेका हुन्छन्। भारतले 13-15 सालमा चाहिँ नेपाल स्वतन्त्र मुलुकको रूपमा दर्ता गर्दा हुन्छ भनेर युएनमा सिफारिस पठाएको छ। एउटा विश्वको एउटा सानो युनिट नेपाल पनि हो बेग्लै देशको रूपमा भनेर विदेशी कूटनीतिक नियोगहरू यहाँ दूतावास खोलेर बसेका छन्। अब कसैको सनकमा मुलुक खुम्चिने, फुट्ने अथवा बढ्ने हुँदैन। सिके राउतले फुटाउँदा मुलुक फुट्दैन र मुकुन्दले चाहिँ नि फैलाउँदा फेरि मेची काली नागेर टिस्टा काँगडा पुग्दैन। त्यो चाहिँ एउटा फेर्नै नसकिने बाध्यता हो। तैपनि डाक्टर सिके राउतले पहिला एग्रेसिभ हिसाबले, आक्रामक हिसाबले आए। त्यो चाहिँ उही फेसबुकमा तर्साउने कुरा मात्रै हो, रियल पोलिटिक्समा त्यस्तो गफ चल्दैन, ठुला नेताले पत्याउँदैनन्, राजनीतिक कार्यकर्ता पत्याउँदैनन् भनेपछि उनी अब चाहिँ राजनीतिमा जाने स्पेस बनाउँदैछन्।
जस्तो अब सरकारले र प्रधानमन्त्री केपी शर्मा ओलीले नै जुन सम्झौता गर्नुभयो, त्यो सम्झौतालाई चाहिँ तपाईँले कुन नजरबाट हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, जायज छ या छैन? केपी शर्मा ओलीलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब केपी शर्मा ओली व्यक्तिभन्दा पनि एउटा प्रधानमन्त्री हुनुको नाताले संस्था पनि हो। उहाँले धेरै गडबड गर्न पनि पाउनुहुन्न, त्यहाँ सिस्टम छ, त्यसको आफ्नै आचार संहिता दायरा छ। त्यसैले त्यो केही दिन चाहिँ धेरै हल्लाखल्ला गरिए पनि त्यो एउटा साधारण तमसुक थियो। सिके राउतको यसो शिर उठाइदिनका लागि, राजनीतिमा चाहिँ नि उनलाई आउनका लागि यसो हात दिएर उचाल्नका लागि उहाँले पहल गर्नुभएको हो। र त्यो सम्झौताको 12-11 बुँदा मध्येमा केही बुँदाहरू चाहिँ दुई अर्थी खालका, जता पनि अर्थ लाग्न मिल्ने। बुँदा नम्बर 2 मा जनअभिमत भनेको छ। सिके राउतका कार्यकर्ताले यो जनमत सङ्ग्रह भनेर एक दुई दिन हल्ला गरे। प्रधानमन्त्रीको एङ्गलबाट उहाँ चुनावमा उठ्न पाउनुहुन्छ, वडाध्यक्ष उठ्ने कि सांसद उठ्ने कि त्योभन्दा माथि माथि रहर गर्ने कि, चुनावमा उठ्ने अधिकार मात्रै हो जनअभिमत भनेको भनेर व्याख्या गरियो। र लास्टमा चाहिँ चुनावमा जाने, चुनावमा भाग लिने आउँदा उपरान्तका चुनावमा जस्तो नि अर्थ पारित हुने जस्तो बुझिन्छ।
ठिक छ। अब यता नेत्र विक्रम चन्द विप्लवका कारणले पनि पछिल्लो समय माहौल निकै तातेको छ होइन, अब राजनीति पनि तातेको छ। अब बेला बेलामा बन्द हडतालदेखि लिएर बम पड्काउनेदेखि लिएर होइन विभिन्न आक्रामक क्रियाकलापहरू पनि हुँदै आइराखेको छ। केही क्रियाकलापहरू त हामीले आफैले गरेका हौँ भनेर पनि सहर्ष स्वीकारिराख्नु भएको छ भने केही भने आशंका गरिएको छ होला कि भनेर चाहिँ एउटा भनिराखिएको छ। कसरी लिनुहुन्छ?
त्यो पनि अब आधुनिक जमानामा 21औं शताब्दीमा डेमोक्रेटिक विश्वमा मार्छु भन्ने, काट्छु भन्ने त्यो केटाकेटीको घुर्की बाहेक केही पनि होइन। कि त त्यो बच्चाकनापन हो कि त अपराध हो। तर अब नेपालमा ठुलो हिंसा भएको छ, राजा वीरेन्द्रको वंशै नाश भयो, त्यस यता पनि 17,000सम्म मान्छेहरू मारिए, अनेक साँची प्रमाणहरू मेटाइए। अनि अहिले पनि असन्तुष्ट जमातले त्यस्तै हिंसा गर्न सक्छ भनेरै एउटा मान्छे त्यस्तै हिंसा गर्छु भन्दै रिसाउँदै अलग्गै बसेका छन्। प्रचण्डले नै स्थापित गरेका कार्यकर्ता हुन् उनी, उनी पनि शान्ति सम्झौताप्रति वफादारै छन्। साँच्चै हिंसा उनीहरू पनि गर्न चाहँदैनन्, तर कहीँ न कहीँबाट नेचुरल हिंसा उठ्यो भने थाम्न गाह्रो हुन्छ। बरु त्यो कमान्ड पनि आफै कब्जा गरौँ भनेर उनी त्यहाँ उभिएको हुनुपर्छ। र आजको जमानामा अब हिंसा नेपालमा हुँदैन। कसैले गुलेली देखाएर शान्तिका निर्दोष परेवा मार्न सक्छ, तर ठुला आकाशमा उड्ने गिद्धका पखेटा पनि झार्न सक्दैन, सुली पनि भेट्न सक्दैन। अब हिंसाको जमाना गएन, रहेन। र फेरि 52 साल दोहोरिन्छ भनेका छन्, यो 47 साल दोहोऱ्याउने नियत चाहिँ हुनसक्छ, पुरानो संविधान फर्काउने खेल चाहिँ बरु हुनसक्छ। हतियार पनि एकै ठाउँमा हुन्छ, हतियार राज्यकै एकाधिकारमा हुन्छ। कसले हतियार कहाँ कहाँ जिम्मा लिए, किन त्यसरी कसैले जिम्मा लिन बाध्य पर्यो, त्यो व्याख्या गर्न सकिँदैन। तर कसैले हिंसा गरेर फेरि अर्को प्रचण्ड जन्मिन्छ, कुनै बोका बढेर ठुलै राँगा बन्छ भन्ने कुरो त केटाकेटीले पत्याउने कुरा हो। बोका जति बढे पनि 10 धार्नी 20 धार्नी होला, जगर फुलाउला, केटाकेटीलाई हान्ला पनि, तर बडे मानको राँगो हुन सक्दैन। उनीहरूको आफ्नो लिमिटमा पुगेपछि ब्याग गियर हानेर फर्केलान्।
जस्तो केही दिन अगाडि मात्र पुष्पकमल दाहाल प्रचण्डलाई मार्छु मार्ने धम्कीका कुराहरूले पनि राजनीतिक माहौल तात्यो दाइ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
त्यो राज्यकै गुप्तचर स्रोतबाट त्यो प्रचार गरिएको हुनुपर्छ। केही महिना अगाडि त्यही प्रधानमन्त्रीको भाषामा लुटेरा समूहका सेकेन्ड इन चिफ पक्राउ पर्दा उनको कोठाबाट जफत भएको कागजातमा चाहिँ प्रचण्डलाई, प्रधानमन्त्री ओलीलाई, पूर्व प्रधानमन्त्री देउवा समेतलाई टार्गेट गर्न सकिने भनेर अपुष्ट कोड भाषाका कागजहरू भेटियो, बरामद भयो भनिएको छ। त्यो पनि ठट्टा र कविता मात्रै हुन्छ, त्यो तर्साउने कुरा मात्रै हुन्छ। प्रचण्डलाई कसैले केही गर्दैन, उनको भुत्लो झार्न पनि सकिँदैन। र हिजो उनले नै पालेका मान्छेहरूले उनलाई केही पनि गर्दैनन्, मालिकप्रति भक्तिभाव राख्छन्। उनीहरूले पालेको कुकुरले उनीहरूलाई टोक्ने कुरा हुँदैन। अब 10-8 वर्षको ग्यापमा मालिक मोटाए, बुढा भए, हृष्टपुष्ट भए, हिजोको रातो खुइलेर अलि पहेँला भए भन्दैमा फेरि कुकुरले मालिक नचिनेर केही हाङ हाङ गर्नु, केही कुइँ कुइँ गर्नु स्वाभाविक हो। तर अन्ततः चाहिँ त्यो त्यहाँ वार्ता भन्लान् अथवा के भन्लान्, त्यसमा पनि त्यो क्रान्तिको ध्वास दिने समूह पनि डाक्टर सिके राउत जस्तै आफ्नै औकातमा फर्किन्छ भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ।
यो विषयमा पत्रकार रवि लामिछाने पनि मुसिनु भयो होइन, अब उहाँलाई पनि केही धम्कीहरू आए, उहाँको विषयमा धेरैले बोल्नुभयो होइन, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
त्यो म्यान पावर ब्रोकर एजेन्सीको 24 घन्टे टेलिभिजनमा साँझ साँझमा एकछिन चिच्याउने मान्छे पनि राजनीतिमा बोलेर नाम कमायो भन्ने सुनिएको छ। र उनले चाहिँ के अरे पूर्व प्रधानमन्त्री अहिले एमालेमा जानुभएका पुष्पकमल दाहालको मृत्युको कामना गरे रे। त्यस्तो मरोस् भन्नु चाहिँ त्यो बोक्साको बोक्सीको काम मानिन्थ्यो गाउँमा। अस्ति एउटा गाइनेले लुटलुट भनेर गीत गायो, गीत गाउँदा गाउँदै छोडेर भाग्यो, उनी पछि हटे, बेलामा बुद्धि पुऱ्याए, नभए राजनीतिक कार्यकर्ताले उनलाई किन कुकुर भनिस् भनेर दुर्व्यवहार पनि गर्न सक्थे। र अहिले मरमर भन्दैछन् यिनी। त्यो शर्मा पशुपतिले लुटलुट भनेर गीत गाउनु र यो पत्रकारले चाहिँ नि कुनै नेतालाई मरमर भनेर अलक्षिण लाउनु, यो उस्तै खालको घटना हो, यो अराजकताको पराकाष्ठा हो।
भनेपछि यो दुवै विषयमा पहिला लुट कान्छा लुट भन्दाखेरि पशुपति शर्मा गलत थिए, अहिले पुष्पकमल दाहालको विषयमा रवि लामिछाने गलत हुनुहुन्छ भन्ने चाहिँ आशय हो दाइ।
मर्दा के हुन्छ, मरे हुन्छ भनेर सराप्नु, अलक्षिण लाउनु, यो बोक्सो लाग्नु चाहिँ टोटल्ली यो गल्ती हो। राजनीतिक कार्यकर्ताले त्यस्ता मान्छेलाई कालो मोसो दलेर सहर बजार घुमाउँथे। उनी फेसबुकमा खास गरी उनको आफ्नो छोरा नभएको, छोराको मुख नदेखेको, जति बिहे गर्दा पनि सन्तान छोरो चाहिँ नभएको कारणले अनेक प्रयास गरिरहेका छन्।
र उनी पुतली बजारमा बहुत प्यारा भएका छन् ढोङ्गी हुनको नाताले, र उनलाई त्यही पुतली बजारमा तिनी महिला केटाकेटीका छेउमा चाहिँ कालो मोसो दलेर राजनीतिक कार्यकर्ताले घुमाउनुपर्छ। नत्र चाहिँ नि 20, 30, 40 वर्षको राजनीतिक सङ्घर्षबाट मुलुक चलाइसकेका प्रधानमन्त्रीहरू राज्यको कोषबाट संरक्षित पनि हुन्छन्, सेवा सुविधा लिएका हुन्छन्। ती राष्ट्रका गहनाहरूलाई मरोस् भन्ने, मरे के हुन्छ भन्ने त्यस्तो अलक्षिण लाएर मिडियाबाट त्यसरी बोक्सो लाग्न पाइँदैन र कार्यकर्ताले त्यसमा स्टेप चाल्लान्, सल्लाह गर्दै होलान्। उनलाई मार्नु त हुँदैन, उनले मरोस् भने जस्तो उनलाई पनि मरोस् त भन्नु हुँदैन आजको जमानाले, तर अब यस्तो नगरोस् भनेर कालो मोसोसम्म चाहिँ दलिनु पर्ने हो। किन कार्यकर्ता अल्छी गर्दैछन् भनेर म चकित परिरहेको छु।
होइन, ठिक छ दाइ, त्यो लुट कान्छा लुट अलिकति विवादित हुँदाखेरि होइन, अलिकति प्रचार प्रसार धेरै नै हुँदाखेरि उता नेवी सङ्घका कार्यकर्ताहरूले केही भन्नुभयो होइन, पशुपति शर्माहरूलाई यस्तो यस्तो भनेर भन्नुभयो, रोक लगाउनु भयो भन्ने कुरा आएको थियो। अहिले ऐसियालले रवि लामिछानेलाई होइन थर्कायो भन्ने कुरा पनि आएको हो, नआएको त होइन। तपाईँको बुझाइ कस्तो छ?
त्यो थर्काउनु मात्रै होइन, त्यहाँ कारबाही नै हुन्छ त्यस्तोमा, राजनीतिक कार्यकर्ताले गर्छन्। त्यो कानुनमा त लेखेको हुँदैन, काँक्रा चोरलाई मुड्के शास्ति भन्ने हुन्छ। त्यही अनुसार हाम्रा नेतालाई किन अपमान गर्यौ, किन मरमर भन्यौ सार्वजनिक मिडियाबाट भनेर केही एक्सन कार्यकर्ताले गर्नु स्वाभाविक हो। यो नगर्नु चाहिँ अचम्म लागिरहेछ मलाई।
ठिक छ दाइ, अब पछिल्लो समय अझ धेरै लामो समय भइसक्यो, लगभग 4-5 महिना भइसक्यो निर्मला बलात्कार हत्याकाण्ड। अब धेरै सकहरू निस्किनु पनि भयो, धेरै आरोपीहरू निस्किनु पनि भयो, कोही होइन कोही हो, पत्ता लाग्यो भन्ने कुराहरू पनि आयो। तपाईँले कसरी लिनु भएको छ दाइ? पत्ता लागेकै हो या पत्ता नलगाइएको हो या पत्ता लगाउन नखोजिएको हो, कसरी बुझ्नु भएको छ?
हुन त यो अब ठुला बडा गडबड गर्छन्, सानातिना जिम्मेवारी लिन आउँछन्, नरान गर्छन्, मेरै ल परेको थियो भनिदिन्छन् पैसा खाएर। त्यस्तै केही खुस्केटहरूलाई त्यसरी बकाउने प्रयत्न गरियो, अहिले फेरि त्यही दोहोऱ्याउनेसम्म भनिँदैछ। तर त्यहाँ राज्यको बाध्यता होला, त्यो जिल्ला स्तरका मान्छेबाट त्यत्रो अपराध भयो भने एकैछिनमा कराप झाप पारिन्छन्। प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ, सशस्त्र प्रहरीका आइजिपी केही नराम्रो देखेर हुनुपर्छ, सपत्नी मारिए मर्निङ वाकमा। आफ्नै श्रीमती मारेको केसमा डिआइजी रञ्जन कोइराला जेलमा छन्। भनेपछि जिल्लाको एसपी अथवा त्योभन्दा कनिष्ठ मान्छेहरूले गरेको भए त्यो एकैछिनमा त्यस्ता अपराधी समातिन्थे। तर त्यो दिन चाहिँ त्यो जिल्लामा केन्द्रीय स्तरका प्यारा पाहुना हुनुपर्ने, त्यहाँ उनलाई कसैले त्यस्तो चढाइएको हुनसक्छ र कसैले चढाएपछि प्रमाण लोप गराउन टपरो सपरो च्यातिएको हुनुपर्छ। डिएनए टेस्ट गरौँ भन्दाखेरि ती मन्त्रीका छोराले मानेनन् रे। र ठुला बडाले पनि यो बाबुले गल्ती गरिहाल्यो, अब त्यता जाँदैन, अब जहाँ गए पनि त्यस्तो गल्ती गर्दैन भनेर सचेत गराएर उनका बाबुजी माफी दिने लेभलमा थिए र त्यो केसमा चाहिँ नि माफी दिइयो। र ती स्थानीय परिवारका आमालाई पनि थाहा छ, अब बाउ त के भन्नु, पारपाचुके डिभोर्स गरेर पर गइसक्या, अहिले यस्तो केसमा बार्गेनिङ गर्दा पैसा झर्छ अरे भन्ने बुझेर ऊ कान्छी श्रीमती लिएर अनसन धर्ना कब्जा गर्न आएका मात्रै हुन्। छोरो नजन्मेर उनी पनि डिप्रेसनमा गइसकेका, 3 वर्षदेखि डिप्रेसनको औषधि खाइसकेका रोगी हुन् तिन एकगेरा पन्त भन्ने पनि। तर त्यो प्रोजेक्ट चलेन। अझै पनि राज्यले आफ्नो लाज छोप्नका लागि त्यही खुस्केट चाहिँ भातको लागि जेल बस्दिन तयार भएको त्यो विष्ट छ कि के छ त्यो पहिला समातिएको खुस्केट, अब त्यसलाई नै फेरि कबल गराउने हो कि भन्ने छ। तर त्यो अब ठुलो राज्य स्तरमा वीरेन्द्रको हत्याकाण्ड, मदन भण्डारीको माथिको अपराध जस्तै यो नागरिक स्तरमा कुनै शक्तिशाली मान्छेले गरेको गल्ती हुनाले यो नसुल्झिएको रहस्यको रूपमा यो रहला जस्तो लाग्छ।
तपाईँले चाहिँ दोषी को हो जस्तो लाग्छ, तपाईँले के बुझ्नु भएको छ, कसरी लिनु भएको छ, यो चाहिँ हुनसक्छ है भन्ने छ तपाईँको मनमा दाइ?
होइन, कुनै जिम्मेवार मन्त्रीका छोरा त्यो जिल्लामा थिए भनेर ठुल्ठुला मान्छेले भाषण गरेका छन्, सरकार चलाउनेका छोराहरू संलग्न छन् भनेर सबैले त्यो बुझेको अनुमान गरेको मान्छे छ। तर नाथे बेला बलात्कारको केसमा, फोहोरी केसमा उसलाई सजाय नगर्ने भनेर सचेत गराएको हुनुपर्छ। र यो बलात्कार भन्ने कुरा ठुलो कुरा होइन, तर हाम्रो समाजको चाहिँ एउटा ठुलो युवा पङ्क्ति उर्वर उमेरमा अरबमा छ र बलात्कार भनेको ठुलै कुरा हो भनेर उनीहरू भड्किरहन्छन्। त्यो कुण्ठा हो। अझ राम्री केटीलाई अर्काले समायो भने त झन् तिनीहरू मर्नै खोज्छन् आरिसले जलेर। र बलात्कार भनेको चाहिँ एउटा सरप्राइजिङ सेक्स हो, त्यो अपराध केही पनि होइन, त्यो पिसाब फेरेको मामला हो। हत्या गर्नु हुँदैन, जन्मकै छँदैछ, ज्यान मार्न पाइँदैन, चिमोट्न पाइँदैन, सिधा हेर्न पाइँदैन, आशयकरणी भन्ने मुद्दा लाग्छ। तर बलात्कार भनेर चाहिँ त्यो पोलिटिकल टर्म हो, त्यो बलात्कारमा यत्रो सजाय गर्नु नपर्ने, तर अपराध भइगयो सजाय ठुलो छ, त्यो भएर प्रमाण नष्ट गरिएको हो।
र जिल्ला अदालतले बलात्कारीलाई थुन्न सक्छ, पुनरावेदनले पनि अलिक बार बस्दै गएर भात खाएर भनेर थुनिदिन सक्छ, तर सर्वोच्च अदालतले बलात्कारको केसमा कारवाही गर्दैन। भ्रष्टाचारको केसमा स्वास्नी पालेको हो छोडिदेऊ भन्छ। राजनीतिक स्वार्थ छ भने खुम्बारहरूलाई सजाय गरियो, हिजो प्रतिगामी सत्ताले काङ्ग्रेसका मान्छेहरूलाई सजाय गरो, कोइराला काङ्ग्रेसलाई। नभए भ्रष्टाचारलाई स्वास्नी पालेको भन्छ ठुलो अड्डाले, बलात्कारलाई सुतेको भन्छ। सिके राउतले मुलुक फुटाउँछु भनेको पनि बोलेको मात्रै हो, आगोभन्दा मुख डर्दैन छोडिदिउँ भन्छ। यो बोलेको, सुतेको र स्वास्नी पालेको मामलालाई सर्वोच्चले सजाय गर्दैन। उदाहरण के छ भने पत्रकार केदार कोइरालाले आफ्नै घरकी कमारी केटी समातेको भनेर मुद्दा पर्यो। पछि चाहिँ नि घटना पुरानो भए पछाडि त्यो पीडित भनेकै केटीलाई 10 लाख रुपियाँ दिने, पत्रकारलाई निर्दोष भनेर रिहा गर्ने गरियो। त्यो केटी पीडित होइन भने टाँसिए भनेको आधारमा त्यसलाई 10 लाख किन दिने, र त्यो अपराध गरेको हो भने फेरि छुट किन दिने, केदार कोइराला किन रिहा गर्ने भन्दा त्यो सुतेको मामलालाई अदालतले सजाय गर्दैन। त्यसैले यहाँ बलात्कारमा चाहिँ सजाय घटी होइन, धेरै बढी भएकोले त्यो अब मान्छेले देखिहाल्छन्, थाहा पाइहाल्छन्, केटीले बताइहाल्छ म थुनिन्छु, झन्डै मारिए बराबर हुन्छु, बरु यसलाई सिधाइदियो भने म जोगिन्छु भनेर यो बलात्कारमा सजाय घटाउने हो भने त्यो खालको अपराध हुँदैनन् भन्ने मलाई लाग्छ।
भनेपछि बलात्कारीलाई चाहिँ सजाय धेरै हुनुहुन्न, सजाय नै हुनुहुन्न भन्ने माग हुँदै
थोरै हुनुपर्छ, सचेत गराउनुपर्छ, उठबस गराउनुपर्छ, त्यो केटीको शिर उठाउनुपर्छ, जबरजस्ती बलात्कार गरिएको हो भने बिहे गर्ने व्यवस्था मिलाइदिनुपर्छ अथवा केही चाहिने खर्च भराइदिनुपर्छ। तर बलात्कार भनेको त मारकाटै बराबरको ठुलै अपराध हो भनेर जुन अहिले चाहिँ हल्ला गर्ने गरिन्छ, फाँसीसम्मका बेकारका हिजडाहरूले माग राख्ने गर्छन्, त्यो चाहिँ वाहियात कुरा हो। र मसँग यो बलात्कार सलात्कार रोक्ने एउटा आइडिया के छ भने, यदि धर्म हो भने, हिन्दू राज्य हो भने चेलीबेटीलाई देवी देवता मानिन्छ, बलात्कार हुँदैन। केही जडियाले कहीँ आपत पार्नु बिरलै घटना हुन्छ, बेग्लै कुरा हो, त्यो दानाबत्तो भएको बेलामा, जाँडले मातेको बेलामा, नत्र चाहिँ नि हिन्दू राज्य हुनासाथ छोरी चेलीको सुरक्षा हुन्छ। हिन्दू राज्य भयो भने काठमाडौँको बागमती सफाइमा त्यो करोडौँ रुपियाँ जो खर्च भएको छ त्यो पनि हुँदैन। पशुपतिनाथबाट बगेकी बागमती माता हुन्, यिनलाई फोहोर गर्नु हुँदैन भनेपछि सुँगुरले त्यहाँ बिस्ट्याउँदैनन्, गाईले पानी पिएर फर्किन्छन्। हिन्दू राज्य छ भन्न साथ खोला पनि सफाइ हुन्छ, चेलीबेटीको पनि सुरक्षा हुन्छ। र यहाँ अहिले अपराध किन बढाएको छ भने धर्मै छैन भनेपछि जसको शक्ति त्यसको भक्ति, जसले जे गर्दा पनि हुन्छ भन्ने भएकोले यो हिन्दू राज्य हटाएको कारणले पनि चारपट्टि अपराध धेरै बढेको छ, जेलहरूमा भिडभाड छ, प्रहरी चौकीहरूमा निसासिने अवस्था छ। त्यो चाहिँ धर्मसँग सम्बन्ध छ जस्तो लाग्छ मलाई।
अब निर्मला पन्तकै केसमा बम दिदीबहिनी पनि दोषी हुन् भनेर धेरै कुराहरू आइराखेका छन्, तर निरन्तर रूपमा बम दिदीबहिनी मिडियामा आएर हामी दोषी होइनौँ भनेर बोली पनि राखेका छन् होइन? तपाईँले चाहिँ के बुझ्नुहुन्छ?
अब छोरी मान्छेले छोरी मान्छेलाई बलात्कार त गर्दैन, तर काठमाडौँबाट महत्त्वपूर्ण पाहुना गएको र त्यसलाई चोखो कोसेली चढाउनु पर्ने भएकोले बम दिदी बहिनी माध्यम बने होलान्। उनीहरू पनि अपराध होला भनेर त्यो निम्ता गरेका त होइनन्, गर्दा गर्दै त्यो भइगयो। अब त्यसलाई ढाकछोप गर्न उनीहरूलाई इनोसेन्ट गराइएको छ, त्यहाँ कहीँ न कहीँ संलग्न छन् जस्तो लाग्छ। तर राज्यले छोडेपछि मिडियामा आएर मान्छेको प्यारा भइसके। यहाँ चाहिँ मिडियामा आएर जो बोल्छ त्यही प्यारो भएको छ। राजा मार्नेले पनि यति यति कारणले राजा मारे वीरेन्द्र भन्यो भने त्यो पनि प्यारो हुने खतरा। चार्ल्स शोभराज पनि धेरै इन्टरभ्यू दियो भने उनी पनि बाध्यताले गर्दा अपराध गर्दा रहेछन्, मान्छे त ठिक रहेछन् नि भन्ने पर्ने। त्यो भएर अब बलात्कारमा संलग्न मतियारहरू पनि प्यारा भएका, यो कुण्ठित मान्छे छोरी मान्छेले बोलेपछि पत्याइहाल्छ, फेसबुकले चाहिँ नि कुण्ठा बोकेर बसेको छ। त्यसैले ती नानीहरू पनि मिडिया ठुलो शक्ति रहेछ, मिडियामा गएर दाँत देखाएपछि हामी जतिको राम्रीले भनेको कुरा पत्याउँछ भनेर मिडियामा आएर जुन राज्यले छोडिदियो, आखिर ती केटी डाइरेक्ट बलात्कारमा संलग्न होइनन्, माध्यम मात्रै होलान्। त्यस हिसाबले उनीहरूलाई चोख्याउनका लागि काठमाडौँ बोलाइयो, प्रचार प्रसार गराइयो। अब तिनीहरूले माफी पाए, राज्यले नै छोडिदिएपछि अरू रो र कराएर त्यहाँ केही हुनेवाला छैन भन्ने लाग्छ।
अब धेरै कुरा राजनीतिक कुराहरू भए, समसामयिक कुराहरू भए दाइ, अब तपाईँकै कुरा गरौँ, हामीले भाउजूसँगै राखेर इन्टरभ्यू लिन पाउने कहिले दाइ?
त्यो तपाईँको आशीर्वाद पनि छ प्रश्नमा, त्यो आशीर्वाद लागोस्। अब मुकुन्द इन्दिराको चाहिँ बिहा हुनुपर्छ, यत्तिको बाहुन एक्लै जानु हुँदैन, असल मान्छेको असल सन्तान दुनियाँमा रहनुपर्छ सम्पत्तिको रूपमा भनेर यो दुनियाँकै आशीर्वाद अब लाग्छ। अब म चाहिँ यहाँ परिवारमा पनि मेरा भाइहरू अरबतिर गएर पनि पैसा कमाए, यही बिल्डिङ बनाउन पनि बाउलाई थप थप सहयोग गरे। अब म त्यत्तिकै मालिक भएको छु। अब मलाई पनि त्यत्तिको बनाइदिन समाजले बल दिनुपर्छ। मेरो समाजमा लगानी छ, अब लक्ष्मी लाटो कोसेरमा उड्दी रहेछिन्, सरस्वती हाँसमा डुबेर मर्ने खतरा भएको छ। ज्ञानकी देवी सरस्वती चाहिँ लाटा मूर्खसँग पैसा छ, अब मसँग पैसा भएन अनि रोजा बेहुलो पनि म हुन पाएको छैन। अब फेरि म 39-40 भएँ भन्दै म निराश छैन। अब खुट्टा हुनेले जुत्ता पाउँछ छोरा मान्छेले, र सिन्दुर हुने छोरी मान्छेले, ए सिउँदो हुने छोरी मान्छेले पनि सिन्दुर पाउँछ। हौ त्यो संयोग चाहिँ एकै ठाउँ जुटाएर मुकुन्द इन्दिराको जन्ते भाकर खाने, दुईटाको सँगै इन्टरभ्यू ल्याउने हो त म मुकुन्दाकी बाहुनीमै हुँ भनेर उसले मुस्कान छर्ने त्यो दिन चाहिँ आउला। अब सबैको आशीर्वादले यो वैशाखमा आउला अथवा मङ्सिरसम्म पर्खिनु परे पनि म तयारै छु, तर त्यतिन्जेलमा चाहिँ पक्कै होला भन्ने विश्वास छ।
छिटो आओस् हाम्रो शुभकामना होइन दाइ। अब भाउजूसँगै भन्ट्याङ भुन्टुङ पनि छिटो आउनु होला, भाउजू आइसकेपछि त भन्ट्याङ भुन्टुङ पनि भइहाल्नुहुन्छ होइन?
कोख अनुसारको उत्पादन त हुँदै जाँदो हो,
त्यही त। अनि दाइ भाउजूसँगै भन्ट्याङ भुन्टुङ भतिज भतिजीहरू राखेर मुकुन्द ल्यान्डमा इन्टरभ्यू लिन त झन् इच्छुक छँदैछौँ, के भन्नुहोस् दाइ?
त्यो हुनुपर्छ होला। सामाजिक विषयको परीक्षा हामीले दिएका छैनौँ, अलिकति धनको गणित नमिलेर सोसल साइन्सको परीक्षा दिन बाँकी छ। अनि परिवार गठन भएपछि केटाकेटी जन्मिने त त्यो सृष्टिको क्रम त भगवान्ले निरन्तर गर्लान्।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ?
तपाईँको यो के अरे अनलाइन जक्सन टेलिभिजन नेटवर्कमा मलाई आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, काठमाडौँमा प्रधानमन्त्री ओलीले मधेसका डाक्टर सिके राउतलाई भेन्टिलेसन स्पेस दिए जस्तै मलाई पनि तपाईँले कम्प्युटरको आकाशमा सास फेर्ने जुन मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
यो समयको लागि धेरै धेरै धन्यवाद।
आशीर्वाद लागोस्, धन्यवाद।